हेलो हाई जनता, के छ? सन्चै आरामै हुन्छ सबैजना? आजको लाइभले पक्कै पनि है धेरैजनालाई रुवाएको छ हैन। केही दिन अघिसम्म जब हाम्रो आयुष र एलिजाहरू सँगै बसेर लाइभहरू बसेर हैन रमाइलो गरिरहेको ती पलहरू भुल्नै नसकिने छन् हैन, भुल्न पनि सकिँदैन। त्यसैमाथि सँगै बस्दाको ती माया प्रेमको हैन कुराहरू अनि लाइभमा सँगै बसेर कहिलेकाहीँ एकअर्कासँग चाहिँ झगडा गरेको, कहिलेकाहीँ रिसाएको, कहिलेकाहीँ लडेको, अनि एकअर्कासँग नबोलेको, कहिलेकाहीँ लाइभहरू नआएको, त्यो पलहरू नै रमाइलो थियो कि एकदम। कमसेकम सँगै त छन् भन्ने एउटा खुसी थियो नि त हामीलाई हैन, सँगै त छन् भन्ने एउटा भर थियो नि त। अस्ति जब आयुष भाइ जानुभयो नेपाल है अचानक एकदम, त्यो दिनदेखि पक्कै है हाम्रो एलिजाको मनमा चाहिँ केही खुसियालीको पलहरू आएको छैन जस्तो लाग्छ हैन। आजको लाइभले देखायो नि त, आजको लाइभमा जब बोल्दा बोल्दै हैन उनको आँखाहरू एक्कासी रसायो, त्यसपछि त सबैजना हैन हाम्रो आयुष जनता सबैजना रुन थाल्यो कि त्यसपछि। साँच्चै साँचोमा यस्तो रहेछ कि भनिन्छ नि त, जबसम्म आफूलाई मन परेको मान्छे आफ्नो नजिक आफ्नो वरिपरि भइरहन्छ, उसँग झगडा गर्नु मन लाग्छ हैन, उसलाई कराउनु मन लाग्छ, उसलाई गाली गर्नु मन लाग्छ, उसँग लड्नु मन लाग्छ। तर त्यही मान्छे हैन आफूबाट अलिक टाढा पुगोस् त कस्तो हुँदो रहेछ भन्ने कुरा यति बेला आइसकेको लाइफमा भएको छ उनीहरूको जिन्दगीमा। त्यही सँगै हुँदाखेरि कहिलेकाहीँ झगडा गरेर होइन एकअर्कालाई फकाउन पनि गाह्रो मान्ने मान्छेहरू अहिले हेर्नुहोस् त टाढा हुँदाखेरि कस्तो भइरहेको छ। आँखाहरू चाहँदा नचाहँदै पनि होइन रसाउन थालिसकेको छ, आँखाहरू एकअर्कालाई देखेर होइन आत्तिसकेको छ है, भगवान् मनहरू एकदम मात्तिसकेको छ कि कतिखेर आउला, कतिखेर भेट होला, कतिखेर फेरि एकै दिन हुने होइन, एकै ठाउँमा एकै साथ हुने, कहिले आउला त्यो दिन भनेर चाहिँ दिन पर्खाइमा छन् कि उनीहरूलाई त यति बेला के लागेको छ होला, एक दिन पनि होइन एक महिना जस्तो लागेको छ होला साँच्चीकै, कहिले जाला यो एक हप्ता भन्ने भएको होला दुईजनालाई। उता घर जानुभएको हाम्रो आयुष भाइ पनि पक्कै होइन यादले छटपटिएरै होला है। साँच्चीकै लाइभ आउनु पनि मन लाग्दैन आजभोलि त, किनकि लाइभमा तिमीसँग देख्यो भने, तिमीसँग बोल्यो भने फेरि ती सँगै बसेका, सँगै बिताएका अनि सँगै घुमेका पलहरू होइन, सँगै बसेर रमाएको ती पलहरूलाई पक्कै पनि सम्झेर फेरि पनि मन कटक्क खान्छ होला नि त। त्यही भएर पनि भाइलाई गाह्रो भएको छ होला होइन। जसले पनि फर्स्ट टाइम पहिलो माया हुन्छ नि, फर्स्ट लभ के फर्स्ट लभ भन्छ नि, जसले पनि पहिलो माया जो पनि डुब्छ नि होइन, साँच्चीकै केही दिनको लागि केही क्षणको लागि होइन त्यो मान्छेबाट अलिक टाढा जाऊँ त रियल माया के हो भन्ने कुरा त्यतिखेर देख्न पाइन्छ कि भनिन्छ नि। मान्छेहरूले भन्थे होइन अलि दिन पहिला कि आयुष एलिजाको माया फेक हो, रियल होइन। आजको लाइफले पक्कै पनि उनीहरूको माया के हो भन्ने कुरा एकदम प्रमाणित गरेको छ कि जुन आजको मायामा होइन आजको लाइफमा उनीहरूले पक्कै है कुरा गर्दै गर्दै एक्कासी उनको चाहिँ आवाजमा केही परिवर्तन आएको छ कि उनको आवाजहरू एलिजा पहिले त त्यस्तो थिएन है, एलिजा पहिले कहिले पनि त्यस्तो होइन कसैको लागि पनि होइन। एलिजाको आँखाहरू त्यसरी रसाउने मैले आजसम्म देखेको छैन है, तर आयुषको लागि पहिलोचोटि उसको आँखाहरू यसरी रसायो है। साँच्चीकै हाम्रो पनि आँखाहरू नरसाइकन बस्न सकेन त्यति बेला चाहिँ होइन। अझै पनि दुःख लाग्छ कि आयुष भाइ कहिले दिन फर्किने होला, कहिले फर्किने होला, कहिले आउँछ र पक्कै पनि दुईजना एकै ठाउँ सँगै होला होइन भन्ने चाहिँ अहिले पनि लागिरहेको छ कि भागेको रित होइन, समयको खेल होइन, कति बेला सँगै गराउँछ, कति बेला छुटाउँछ, कति बेला भेटाउँछ है। बहानाले जुडायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया, बाँचिन्जेलको सम्झना मरेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। साँच्चीकै यस्तै भएको छ जिन्दगी उनीहरूको लाइफमा। नजिक हुने बेलासम्म है के हो के हो, टाढा गएपछि चाहिँ कतिखेर देखौँ, कतिखेर भेटौँ, कतिखेर आउला, कति बेला फेरि आएर लड्न पाइएला, फेरि त्यस्तै चल्न पाइएला। लाइभहरू पनि साँच्चीकै हेर्दा पनि जनतालाई यति बेला गाह्रो भएको छ नि त। अलि बिचमा सँगै बसेर नाचेको, हाँसेको, लडेको होइन, एकअर्कासँग कुरा नमिलेको, एकअर्कासँग झगडा गरिरहेको, त्यही कति रमाइलो पल लागिरहेको थियो एकदम कि।
तर अहिले दुईजना एकअर्काबाट यति धेरै टाढा छन् कि है त्यो पल कति बेला आउला भनेर एकदम पर्खाइमा के सबैजना उनीहरूको त्यो माया, उनीहरूको त्यो झगडा है, आई जनतालाई हरेक कुराहरू एकदम राम्रो लाग्ने कि सुन्दाखेरि। साँच्चीकै छिटो आउनुहोस् यार आयुष भाइ यार, तपाईँ यार गाह्रो हुँदो रहेछ। जब जब एलिजाको आँखाहरू रसाएको देखिन्छ होइन, उनको मनहरू दुखेको देखिन्छ, उनीहरू चाहिँ होइन हामीले अहिले जति बेला पनि कस्तो स्याड भएर बोलिरहेको आवाज पनि सुन्यो भने पनि हामीलाई पनि एकदम गाह्रो हुन्छ कि साँच्चीकै। आई जनताहरू यति रियल छन् कि है उनीहरूको खुसीमा खुसी हुन्छन्, उनीहरूको दुःखमा दुखी हुन्छन् होइन। उनीहरूको झगडा हुँदाखेरि पक्का पनि हामी पनि यहाँ घर परिवार होस् कतै होस् बोल्न मन लाग्दैन कससँग, खुसी भए खुसी हुने, रोए रुने, झगडा गरे झगडा हुने है, के खालको यस्तो जादु हो कि उनीहरूको मायाले पक्का पनि आई जनतालाई पनि उस्तै बनाइदिइरहेको छ। साँच्चीकै हामी त पागल हो कि आई जनताहरू है, यति विधि माया उनीहरूको लागि है। कुनै जन्ममा केही सम्बन्ध थियो होला पक्कै यिनीहरूसँग हाम्रो पनि कि, त्यही भएर त यति विधि माया लाग्छ हो त। न बातिरको न आमातिरको, न त कुनको सम्बन्ध है, न कहीँ कतै देखेर बसेर भेटेर केही छिनहरू सँगै बिताएको, न त कुनै स्कुल कलेजहरूमा सँगै पढेर सँगसँगै हिँडेको मान्छे, तर पनि यति विधि माया के को लागि है। साँच्चै आयुष भाइ यार, आयुष रावले चाहिँ तपाईँले मुटुमा बस्नु भएको छ एकदम नबिजाउने काँडा बनेर एकदम हो त। जतिसुकै समय बढ्दै जान्छ होइन, समय जति बित्दै जान्छ, जति ढल्दै जान्छ, त्यति नै तपाईँहरूको माया यो मनभित्र एकदम गाढा हुँदै गइरहेको छ कि। जसरी साँझ हरेक साँझ सूर्य अस्ताउँछ नि, कि भोलि बिहान केही नयाँ नौलो किरणको साथ फेरि नयाँ केही होइन नयाँ खुसीका साथ नयाँ उमङ्गका साथ फेरि पलाउँछ भन्ने आशा चाहिँ हामीहरू पनि त्यस्तै छौँ कि। तपाईँहरूको लागि डेली हेर्छौँ, दिनदिनै हेर्छौँ, भोलि फेरि अर्को केही नयाँ आउँछ पक्कै पनि होइन, खुसीको पलहरू आउँछ भन्ने पर्खाइमा हामीहरू पनि सुतिरहेका हुन्छौँ है। आजको जस्तो लाइफ पक्कै पनि कहिले नहोस् होइन है, आज जुन लाइफ भयो त्यो कुरा कहिले पनि नहोस् कि लाइफ जस्तो, किनकि तपाईँहरू खुसी हुनुहुन्छ भने हामी खुसी हुन्छौँ होइन, तपाईँहरू दुःखी हुनुहुन्छ भने हामी पनि दुःखी हुन्छौँ, तपाईँहरू हुनुहुन्छ भने हामी पनि रुन्छौँ कि। तपाईँहरू भनेको हाम्रो पक्कै पनि एउटा प्रेरणा हो होइन, एउटा मार्गदर्शक हो, एउटा मोटिभेटर हो कि तपाईँहरू भनेको हाम्रो लागि इन्सपिरेसन हो तपाईँहरू है। तपाईँहरू कमजोर हुनु भनेको हामी कमजोर हुनु कि है। पक्कै पनि कहिले पनि आफ्नो जनताहरूलाई होइन यसरी कमजोर बनाउने काम नगरिदिनुहोस् है। बरु सक्नुहुन्छ भने छिटोभन्दा छिटो है नेपालतिरको जति पनि काम छ सबैलाई सकेर है आयुष भाइ तपाईँ छिटोभन्दा छिटो चाहिँ एलिजालाई लिने गरी आउनुहोस् कि है। एक पल पनि एक क्षण पनि होइन थोरै समय पनि दुईजना नछुटेको देख्न पाइयोस् कि छिटोभन्दा छिटो है। माथि भगवान्सँग यही नै कामना गर्न चाहन्छु कि आउने समयमा होइन एलिजाबाट कहिले टाढा भएको देख्न नपरोस् हामीले होइन, त्यस्तो पल हामीले सोच्न पनि नपाऊँ क्या आउने समयमा। तपाईँले त्यस्तो मौका मिलाउनुहोस्, त्यस्तो अवसर जुटाउनुहोस् है, त्यस्तो पल ल्याउनुहोस् होइन, जुन पलमा हामीले तपाईँ दुईजनालाई सधैँ होइन सँगै देख्न पाइयोस् एकदम। अलि अस्तिको जस्तो कि दुईजना सँगै बसेर घुमेको, हाँसेको, नाचेको क्या रमाइलो पल थियो कि है। पक्कै पनि अब पनि भोलि अब होइन अहिले भोलि के अब आज भयो कि आज पक्कै पनि म्याच होला पाकिस्तान इन्डिया, पाकिस्तान र हाम्रो नेपालको है। सबैजनाले चाहिँ पक्कै पनि होइन जसले जस होइन म्याच जिते पनि पक्कै पनि है दुइटै हाम्रो लागि हो होइन। पाकिस्तान हाम्रो एलिजाको माया हो भनेपछि नेपाल पक्कै पनि एलिजाको आफ्नो हुनेवाला घर हो होइन, ससुराल हो होइन। अब उहाँलाई पक्कै पनि दुइटैको माया छ होइन, जसले जिते पनि जसले हारे पनि दुइटै आफ्नै मान्छेहरू है होइन। हामी पनि पक्कै पनि है हाम्रो देश पहिलोचोटि पाकिस्तानमा म्याच खेल्न गएको छ, हामीले पनि हाम्रो तर्फबाट त्यस्तै कामना गरिदिनुपर्छ होइन, त्यस्तै सम्मान हुनुपर्छ पाकिस्तानको लागि। किनकि उनीहरूले हाम्रो खेलाडीहरूलाई राम्रो स्वागत गर्नुभएको छ नि त होइन, यति राम्रो स्वागत गर्नुहुन्छ, यति सम्मान होइन रेस्पेक्ट दिनुभएको छ। त्यही भएर हामीले पनि आफ्नो सोसियल मिडियामा होइन गेमहरू हार जित त पक्कै पनि हुन्छ, तर केही भएछ भने हामीले हाम्रो सोसियल मिडियाहरूमा कसैले पनि त्यस्तो कुराहरू राखेर होइन उनीहरूको मन दुख्ने काम नगरौँ है पक्कै पनि। फेरि अर्कोचोटि होइन फेरि पनि त्यस्तै सम्मान कार्यक्रम गर्ने बेलाभन्दा पहिला सोध्नुहुन्छ कि उहाँहरूले पनि है, उहाँलाई सम्मान दिएर पक्कै पनि उहाँले त्यो सम्मान लिन जान्नु भएन यस्तो यस्तो भन्ने कुरा हुन्छ। त्यही भएर सबैजनाले होइन सोसियल मिडिया राम्रो कुरा, राम्रो सोसियल मिडिया भनेको पनि हाम्रो देश लगायत हाम्रो देशको हरेक इज्जतहरूलाई पक्कै पनि है एउटा देखाउन मिल्ने बचाउन मिल्ने ठाउँहरू पनि हो कि यहाँ है। सबैजनालाई अनि जनतालाई पनि भन्न चाहन्छु है सधैँ चाहिँ है आइजहरूको लाइभ हेर्नुहोस् तपाईँहरूले है, जति पनि हुनुहुन्छ हामीसँग र हाम्रो घर छोडेर जति पनि जानुभएको छ हाम्रो आइज जनताहरू होइन, सुरुका दिनहरूमा हामीसँगै सँगै सहयात्रा गरेका कतिजना हाम्रो आइज जनताहरू हुन्छ, उहाँलाई म फेरि पनि होइन एकदम अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो घर छोडेर जानुभएको छ नि है, पक्कै पनि एउटा चराले होइन घर छोडेर जान्छ होइन, गुड भुलेर जान्छ, तर फेरि पनि फर्केर आउँछ कि आफ्नो घर सम्झेर।
किनकि आफ्नो घर आफ्नो हो नि त हैन, आफ्नो परिवार आफ्नो हो नि त। जतिसुकै खुसियालीमा सुनकै पिँजडामा बसे पनि आफ्नो।